हेलो, हामी चाहिँ हिँडेको है खेततिर। अब आज हामी जाने पहिलाको खेत खनेको ठाउँमा होइन कि अर्कै ठाउँमा हो जाने, यता अलैँचीतिर अर्कै ठाउँमा हो। निशा चाहिँ खाजा लिएर आउँछ, निशा र पुसैँ आउँदै हुनुहुन्छ, पुसैँ चाहिँ खाजा लिएर आउँछ। कस्तो चप्पल अड्केको, ए कसको भएछ हो यस्तो यस्तो हुन्छ कि। निशा चाहिँ अहिले खाजा ल्याउँछ अनि म र काका चाहिँ गोरु लिन जाने। बाजे चाहिँ बिहानै गइसक्नुभयो गोरुलाई घाँस हाल्नलाई। काका र म, काका हिँड्दैछ अगाडि। पानी दह्रो पानी परेछ है। अनि काका र म चाहिँ जाँदैछु, किनकि अब बाजे एक्लैले अनि हाम्रो त गोरु टन्ने छ नि त, कति पाँचवटा छ नि त सानो सुद्धा गरेर गोरु त अब बाजे एक्लैले अनि गोरु अनि त्यो हलो अनि के अरे जुवा लान त सक्दैन नि त बाजे एक्लैले। अनि त्यही भएर बाजेले काका र तिमी जुवा लिन र अनि हलो लिन आउनु, अनि म चाहिँ गोरु हिँडाउँछु भनेछ। ओके, पानी दह्रो परेछ, आज रोपाइँ गर्न चल्ने भयो। ओके, फाइनली गोठमा आइपुग्यो। गोठमा पनि हामीले बिउ राखेको छ है, उता खेततिर राखेको चाहिँ अलिक पातलो भयो अरे, सायद पुग्दैन होला भनेर यहाँ पनि धानको बिउ राखेको छ। उम्रिसकेको रहेछ सबै। बाजे त छैन रहेछ क्या। केटा हो, तिमीहरू रेडी त छौ नि? घाँस खाएर चल्दैन अब खेततिर बसेर। आँप पनि खतरा भयो है, पाकेछ है आँप त आजभोलि त। हिजो लिएर गएको थियो बाजेले, खाइयो। खोइ बाजे मैले के गोठा बुढा गर्नुहुन्छ लाने छ यो, हामीले लाने यो जुवा होला। अनि ऊ त्यो दिस यो आज यसको काम हो कि। कस्तो देखेछ यार मलाई यार, खतरा त्यो प्लास्टिकमा। बाजे चाहिँ हुनुहुन्न रहेछ, कता जानु भएछ है उता। बाजे कुरा नुल छ, जुवा लाग्नु क्या हो मन्त्रीलाई नुकिटेमा जुवा लाग्यो। निसाल थोरा अग्लेजमा हाले, निसाल अग्लेजमा त बाजे भन्छ यहाँ दुई हल गोरु लाने भने चाहिँ एउटा मात्रै छ नि त यस्तो जुवा लाइक यो। अब यो त दुई हल गोरु भने चाहिँ त्यहाँ त दुइटा चाहियो, दुइटा चाहियो दुई हल गोरुलाई त। अर्को लिन गयो जस्तो छ बुढो। हलो चाहिँ उतै छ अरे, खेत नजिकै काकाको गोठ छ। अनि के अरे के भन्छु भने त्यो किन अनि उतातिरको आज हामी जान लागेको खेत मैले किन भिडियोमा नदेखाएको भने चाहिँ उता के अरे त्यही हाम्रो खेत नजिकै काकाको गोठ छ। अनि त्यो खेतबाट आएको पराल हुन्छ नि, लाइक यो कि यस्तो यस्तो पराल, यस्तो पराल चाहिँ हामीले ल्याउँदैन कि वहीँ। अनि काकाहरूको भैँसी छ, गोरुहरू छ, अनि काकाले वहीँ पराल चाहिँ त्यहीँ राख्नुहुन्छ। अनि त्यही परालहरू राखेको भएर काका आफैले के गर्नुहुन्छ भने म जोतिदिन्छु भन्छ कि। अनि काकाले आफैले अनि त्यो पराल ल्याएको साटोमा म बरु यो टाढा पनि हुन्छ तिमीहरूलाई, मेरो यहीँ गोठ नजिकै छ, अनि त्यही भएर म जोतिदिन्छु, तिमीहरू आउनु पर्दैन भनेर काकाले चाहिँ सबै खेत चाहिँ रेडी पारेर राख्नुपर्छ। अनि हामी चाहिँ चट्ट गोरु लिएर जाने, नार्ने, अनि टक्क के गर्नुहुन्छ रोपाइँ गरिन्छ। खोइ त यार खेतमा जाने त भन्यो, काका यहाँ नाक चिलाएर दारी मिलाउँदै बसेको काका।
अरे कहना क्या चाहते हो?
खेतमा जाने भन्यो, 20 मिनट कुरिसक्यो, बाजे आउँदैन त हो। कहाँ गएछ बुढो? हामी चाहिँ बाजेलाई कुर्दा कुर्दा के सायद आधी घन्टै कुऱ्यो होला, बाजे आइपुगेन कि आएन कि। अब घाँस काट्न गएको भने फेरि नाम्लो त यहीँ छ, नाम्लो लिएर जानुपर्ने बाजेले, सायद जुवा लिन गएकै होला भनेर बसेको कुरेको। खेत नै हुन त टाढै छ यहाँबाट, सायद 10 मिनट आउनु जाने 20 मिनट त होला आउनुपर्ने, बाजे आएन। अनि त्यही भएर काकालाई बोलाउनु पठाएको,
ओ बुढा बाउ।
सुन्दै सुन्दैन। कता गएछ बाजे? ओके, फाइनल्ली अब हाम्रो वेटिङ टाइम is over भनेर हुन्छ, किनकि बाजेलाई ठ्याक्कै यहीँ तल आइपुग्नु भयो रहेछ कि बोलाएको बोलेछ यहीँ नजिकै। अनि त्यही भएर काकालाई अब ल बाजे आइपुग्यो, अब गोरुलाई मोक्रा हाल्नु, मास्क लगाइदिनु गोरुको भनेर भने कि मोक्रा लगाउन लागेछ अब काकाले। काकाको हेड क्याप चाहिँ खतरा छ कि। सेम खाने मोक्रा? हाँ? ओके, अब हामी हिँडेको है खेततिर। आयो बाब्रे, ए बाब्रे, नमस्कार छ।
जाट्मु यो आइज भाइ, मेरो पछि पछि आइज है, दाइको पछि पछि आइज। म चाहिँ यहाँ अगाडि आएको कि, यहाँ अगाडिबाट फेरि कस्तो तलबाट लाने रे गोरु, अनि तिमी बाजेले अगाडिको चोकमा गएर बस, गोरुलाई तल धपाऊ भनेर तल बस्न आएको। यो बोकेको यार, एकतिर खुट्टा यी चप्पल यी यस्तो भयो, अब एकतिर यो हलो यो के बोकेछ सामान, एकतिर टोपी यो मिले छैन। ओहो साह्रो गाह्रो हो अलिअलि यार, दुःख कष्ट नझेले त खेतको त्यो धान खान पनि कहाँ मिठो हुन्छ र हौ, होइन? चट्ट यति गर्छ र पो भोलि पर्सि घरको भात खानालाई पनि त मिठो छ नि, खानालाई मात्रै यतिकै मिठो कहाँ छ र हौ, दुःख पनि छ नि, होइन? आइज आइज, यो आइज केटा हो, उधो गोरु पो कसरी लाने, उधो अलन्चे जाने हो के, अलन्चेतिर जाने हो। खोइ जङ्गल भएर पनि होला हौ बिचराहरू, उनीहरूलाई पनि त यार है, जनावर भनेर मात्रै हुँदैन, उनीहरूलाई पनि त गाह्रो हुन्छ नि, बाटै छैन। ए टाउके गोरुले कसो, ओए टाउके उधो यो नाम पनि खतरा खतराको छैन, यो टाउके गोरु हो ल छैन, यो ओए बुढा बाजे नै आउँदै रहेछ पछाडि पछाडि एउटा जुवा बोकेर। यो चाहिँ बुढो गोरु, सबसे गोठको बुढो गोरु यही हो। ओके हामी चाहिँ अब एकैचोटि खेतमै भेटौँ है, किनकि बाटोमा अब अप्ठ्यारो भयो, जङ्गल पनि छ। अब ऊ मकैको जङ्गल एकतिर, अब यत्तिकै जङ्गल, बाटो पनि देखेको छैन। अब गोरुलाई नि कहिले त्यता लिएर नगएको, खास वर्षमा एकचोटि लान्छ बिचरा, थाहै छैन। अनि मैले चाहिँ बाजेलाई पनि ल यो नबोक्नु म बोक्छु, अनि तपाईँ र काका चाहिँ गोरु हिँडाउनु, म सामान बोकेर आउँछु भनेर म चाहिँ यो बोक्नु लगाएको। भिडियो चाहिँ अब बनाउनु मिल्दैन नि त, बाटोमा के कस्तो हुन्छ त्यो त अब भिडियो बनाउनु मिल्दैन। हामी चाहिँ अब एकैचोटि खेतमा भेटौँ है। ओके फाइनल्ली कति 20-25 आधी घन्टै भयो होला हौ। आधी घन्टाको कठिनाइ यात्रापछि हामी चाहिँ खेतमा आइपुग्यो। तल है हाम्रो खेत। बाजे त गोरु धमाउँदैन रहेछ। के अरे कठिनाइ कसरी भनेको भने चाहिँ एकतिर यस्तो पानी परेको, एकतिर मकै गाडी, अनि एकतिर कहिले नहिँडेको बाटो। आमा यति गाह्रो भयो, चप्पल फुस्केछ, माथि पुगेछ, अब त्यो सामान बोकेको है, यति गाह्रो भयो कि। एकतिर गोरु कता कता हिँडिदिने। यो ठाउँको नाम चाहिँ अलन्चे, ठाउँको नाम चाहिँ अलन्चे। ऊ तल है, ऊ तल बिउ देखेको भने तलपट्टि हाम्रो बारी। मम्मी बिहानै आउनुभएको थियो पानी हाल्नको लागि, मम्मीले पुरा बारीभरि पानी हालेर राख्नुभएको रहेछ। त्यो पनि सबै पानी परेको, पानी ठुलो पऱ्यो, धेरै पऱ्यो नि त, पानी चाहिँ सबैतिर रहेछ, सबै बारीमा रहेछ है। म चाहिँ अब गोरु लिएर हिँडेको। आमा त्यो मकै खारी, त्यो घाँसको जङ्गल, त्यो माथि पानी परेको हिलो, चप्पल यताउता, छ्या भल्ल भल्ल आइपुग्यो यार। ऊ यहाँ त भैँसी रहेछ हौ, भैँसी, buffalo, buff chowmein, buff momo, buffalo. ओए ओर्ली केटा हो, आइपुग्नु लाग्यो। ओए ओए साह्रै झ्याउ गोरुसँग हिँड्नलाई। अनि हाम्रो यो गोरुको सिङ चाहिँ अनि लेफ्ट साइडको छ, राइट साइडको छैन नि त, रातो रातो अन्त भर्खर भर्खरको छ। अनि मैले बाजेले किन यस्तो भएको भन्दाखेरि चाहिँ बाजेले चाहिँ अर्को गोरुसँग जुत्दाखेरि खसेको भन्नुभएको थियो कि। त्यत्तिकै हिँड्न त गाह्रो यार, त्यो माथि गोरुसँग त झन्। आमा हेर्ने चप्पल त फुस्किया फुस्किएछ कि, भित्र लुच्किया लुच्के, लास्ट गाह्रो। वा टक्क हट लु हिँड केटा हो हिँड। जे होस् आजको दिन चाहिँ झरी हाल्नै लेखाएको रहेछ क्या। अब कति समथिङ तपाईँको अहिले 11 बजिसक्यो, 11 बजी नै ननस्टप पानी परिरहेछ क्या, ननस्टप। माइजू बिहानै आउनुभयो त क्या हो, भात खाइरहेको हो। माइजू चाहिँ प्लास्टिक ओढेर काम गर्दै रहेछ। ल हैट ल मामाले हेर्नुपर्छ भने चाहिँ माइजू यता ल पानीमा रुजी रुजी प्लास्टिक ओडी ओडी खेतको काम गर्दैछ, काम गर्दैछ माइजू, खन्दैछ। के गर्नु त, अलिअलि भएको खेतबारीलाई पहिला पहिला बाजेहरूले राखेको खेतबारीलाई यत्तिकै राख्नु पनि भएन। है हिँड्ने यार, कस्तो झ्याउ गरेको गोरुले नि, छ्या यस्तो झ्याउ हुन्छ कि गोरुसँग हिँड्नलाई। एउटालाई हिँडायो अर्कै हिँड्दैन, अर्कै हिँडायो। ओए चढ्यो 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 चढ्यो। स्यालाको। पुनम भाइ पनि अलि खान आएको रहेछ, पुनम भाइहरू खेत हो। ओए भाइ ओए बिस्तारै खन के भाइ, तात्तिएको छ है भाइ चाहिँ, तात्तिएको छ ओए भाइ ओए, अलि राम्रोसँग खन है भाइ ओए, खन भाइ खन। ऊ चाहिँ कुर्सी हो क्या तैँले बस्न लिएर आएको मुढा कति आएको त?
उ त्यो सर्प।
ल भाइ यता यता यसो हेर्दा सबैजनाले नमस्ते भन्दैन त भाइ।
नमस्ते, मेरो शुभ नाम पुनम आले मगर।
अनि
आज चाहिँ हामी यहाँ खेत खन्न आएको छ है।
अनि दाइको भिडियो हेरेर के भनिदिने रे, के गरिदिने रे?
दाइको भिडियो सबैले मन परेमा लाइक सब्सक्राइब के अरे के भन्नु,
यति नै हो रे।
धन्यवाद।
भर्खर भर्खर गर्ला रे केटाहरू हो, हात पनि कति साह्रो हो यार। ल भाइ, भाइहरूको बारी चाहिँ अलिकति माथि, हाम्रो चाहिँ अलिकति तल हो कि। हामी चाहिँ अब हिँडेको तलतिर, हिँड केटा हो। ओके फाइनल्ली हामी चाहिँ हाम्रो आइपुग्यो हाम्रो खेतमा। यो चाहिँ होइन, यो तलको है, योदेखि उता, यहाँदेखि उता मम्मी भयो भने खेत चाहिँ हाम्रो है। ओ काँध दुख्यो, यो मैले बोकेर आएको काँचो काँचो रहेछ, यस्तो काँध दुखायो यार, के भन्छ यसलाई। जो चाहिँ बाँसको बनाएको बुढोले अर्को पनि छ। ल माथिसम्म छ है खेत यहाँ चाहिँ, अलन्चेको खेत बाजे ल्याएको उतापट्टि छ कि। ल गोरु नाच्दै हुनुहुन्छ काकाले, बाजेले चाहिँ भ्याइसक्यो, अब जोत्ने। ल अनि भएको ल जम्माको के झोरले नमस्ते दिने अनि कानिना अलाइ चाहिँ गाह्रो छिने रोपा जाकेर दिनु।
ल जमाको के जोरले नमस्ते कान्छी आला चाहिँ गाह्रो रोपाइन्छ कि राम्रो रास्ताले क्या।
निसाको मात्र हामी ए पानी त कति कति यो एउटा दुईवटा तिनवटा है, तिनवटासम्म चारवटा, तिनवटा हाम्रो बारी हो। अनि चारवटा, एउटा चाहिँ त्यो तल निभाहरूको, अनि निभाहरूले चाहिँ अनि तिमीहरूको बारी सँगै छ, एउटाको लागि हामी आउँदैनौँ, अनि आफै त्यहाँ गर्नु अनि आफै धान पनि लानु, हामीलाई पर्दैन भनेर हामीले चाहिँ यति गरिदिएको है। यताको डाँडा यो साइडमा तिनवटा अनि यो साइडमा तिनवटा छ क्या हाम्रो। ल अब सुरु गऱ्यो जोत्नलाई। हिँड। पानी त कति कति पोखरी बनाएर बस्यो काकाले जोत्दैछ अहिले चाहिँ। ल छिटो पनि है, मम्मी चाहिँ हालिहाल्दै हुनुहुन्छ यहाँ। अनि माडा मेना कोही गान्छले ए हालिहाल्दै हुनुहुन्छ। अनि ऊ त्यहाँ निसा र पुसै, निसा खाजा लिएर आउनुपर्छ त्यहाँ। पुसै पनि आउँदैछ, दुईजना आइपुग्यो। यो भयो हाम्रो खेत। मैले अघि भनेको थिएँ नि, अघि भनेको थिएँ नि काकाहरूको गोठ नजिकै छ भनेर है। हाम्रो खेत यहाँ भयो, काकाहरूको गोठ यहीँ छ कि। अब हामी उहाँ आधी घन्टाको बाटो आइछ, हलो लिएर आइछ, गोरु फेरि बारी बारी लिएर आइछ, कता कता लिएर आइछ भन्नुभन्दा त होइन, काकालाई बरु यहाँको पराल तपाईँ लिएर जानु अनि तपाईँले जोतिदिनु भनेर होइन, त्यसरी नै भएको कि। अब काकाले त त्यहाँदेखि यहाँ आउन त कति के टाइम लाग्छ र होइन, हाम्रो त उहाँ आधी घन्टाको बाटो त गाह्रो हुन्छ नि त। त्यो माथि एक्लै आयो भने त झन् गोरु एकतिर एकतिर गयो भने त झन् कसम रुवाउँछ हो रुवाउँछ। त्यही भएर काकाले जोत्दैन हुन्छ क्या। ल ल ल कुला छिटो वाहनी ल मम्मी कुला मम्मी के ढेम्ला छिटो वाहनी ल गिटा हिजा गिटा अलि खामी के खामी लो गजा चाहिँ छान्नु वाहन छिटो।
लो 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 खोइ त्यो हारी बिस्तारै ग्याडे नकु जिमन लाङ बास नलग। यो अरूको हलो हो, हामीले हलो लिएर आएको थिएन, त्यही माथि फेरि बिग्रेको रहेछ कि अरूको। अब जे चिज पनि सम्हालेर गर्नुपर्छ अरूको सामान। ल है फाइनल्ली पुसाइँ र अनि मेसा आइपुग्यो है, ठुली आइपुग्यो है। पुसाइँ नगु छिन सुन्तला बाहिर नुकी माब्री छ। पुसाइँ सुन्तला बारी फाड्न जाने भन्थ्यो नि त पुसाइँले बिहान, अनि आज पानी परेको परे परेको परे भएर गएन छ, आइपुग्यो। बाटो कस्तो चिप्लो डेन्जर है, लडेन नि, लडेन।
लडेन।
त्यसै आउनु पुसाइँ समाउने ल
पानी भ्याएन।
बोतल त के ल्याएछ खाजा ढल्छ होला हौ, नाम्लोले बाहिर राख, नाम्लोले बाहिर राख।
नाटक जाँदै।
ल है, हाम्रो त यहाँ रोपाइँ गरेछ, तपाईँहरूको रोपाइँ गरेछ गरेछैन है? सबै साथीहरू, हामी त रमाइलो छ। म त भत्राकै भिजेरै बिहानैबाट भिजेर हिँडेको। यी यसरी यस्तो हालत छ।
इला गोन्ने इला कुला कुला गोचल कि।
यी टोपी पनि लगाउन पनि मिलेको छैन अहिले त,
ल
यस्तो गाह्रो छ कि अब के गर्ने।
बिहानदेखि पानी परेछ है, रुचेको रुचेछ,
बिहानदेखि पानी परेको, रुजेको रुजेछ, बिहानैबाट रुजेको त्यत्तिकै रुजेर आएको यता रोपाइँ गर्न।
रुचेर आएको खेतमा। के गर्ने अब पानी पर्दै हो रोपाइँ गर्ने है,
त्यही हो, एकदम ठिक छ।
पानी परेन भने रोपाइ पनि हुन्न।
पानी परेन भने रोपाइँ हुँदैन फेरि।
हाम्रो यहाँ चाहिँ पहिलोचोटि हो के अरे, अर्कोचोटि फेरि अझै हुँदैछ रोपाइँ,
अझै ठुलो रोपाइँ त हुनैछ यो त।
अझै ठुलो रोपाइँ हुँदैछ। यो सानो रोपाइँ हो, पहिलोचोटि हो। त्यो भएर अब भोलि पर्सि फेरि भेटौँला है,
ठुलो रोपाइँमा।
ठुलो रोपाइँमा भेटौँला। त्यही हो। अब भनेर चाहिँ म बिदा माग्न चाहन्छु सबै साथीहरूको।
ल अहिले चाहिँ पुसाइ आउनुभयो, पुसाइँले जोत्छु भनेछ, काकाले हालिहालिदिनु हुन्छ बाजु। यो हो क्या। आइज केटा हो आइज। ल फाइनल्ली रोपाइँ गरियो। लु लु एक हल जोत्दै हुनुहुन्छ, एक हल चाहिँ यो खोप हाल्ने, खोप के भन्छ, खोप नै भन्छ कि हाम्रोतिर त के भन्छ अब यसरी साइडी।
ए मेरो बुढा चाहिँ जोत्दा जोतेको कि के गरेको यो।
ल दिदीले देखाउने यसरी।
यहाँ रोपेको देखाउनु भएको बरु तिमी क्या आज हाम्रो क्यामराम्यान बन्देऊ, म रोप्दिन्छु।
ल बुढा बुढी है, बुढी माथि रोपेछ, बुढा तल जोतेछ। लो दामी भयो।
यो चाहिँ हाम्रो खाजा घर। खाजा घर किन भनेको भने यहाँ हाम्रो खाजा छ, अनि छाता ओढाएर राख्यो नि त सेम देखा यस्तो, त्यो भएर यहाँबाट स्टार्ट गरेर भर्खर स्टार्ट भएको। अनि दिदीहरू जोतेर सब पुगिसक्नुभयो। मेरो बुढा चाहिँ यहाँ जोत्दै हुनुहुन्छ। यहाँबाट चाहिँ हामीले रोपेको, यो चाहिँ दिदी र नानीले, यहाँबाट चाहिँ पुनम र मैले रोपेको। हमारा पुनम इधर है। हेलो ओए, yes you are good girl. यता पनि रोप्ने हो, पछि रोप्ने। यहाँ चाहिँ पहिला यता भ्याउने। अनि म चाहिँ यहाँ जाँदै ओ मै ल नाकर ओहनी ला लाफाको के गो नि त।
यी गएको त
लाफाको घोनी दिन्छु क्या।
यहाँ आज कामी जेमिन।
ए
मेरो हिजो के खसुङ्गरहरू
लेखेर अब रोपाइ आलाइ चाहिँ गाह्रो रोपाइ।
तपाईँको यहाँ कस्तो राम्रो भएछ के,
के भएको छ र?
क्रिमहरू दल्नै भ्याएन क्या राम्रोसँग।
हुन्थे भएको छ मिले।
हाम्रो पुसाइँ चाहिँ यता के गर्दै, ओ पुसाइँ इसी देल त आली थाहा छैन,
हजुर, अलि टाँसेको, अलि टाँसेको होइन, अलि हालेको।
आली तास्दै आली तास्दै है, आली हाल्दै तास्दै आली बनाउँदै थाप्दै। मेरो पतिजी चाहिँ यहाँ जोत्दै हुनुहुन्छ, आदरणीय विकास आले मगरज्यू। हेलो पुनम भाइ। पुनम चाहिँ आफ्नो खेतको के भन्छ यस्तो यस्तो खन्दै दिग खन्दै। ओइ माथि आ बोक्ला है, भयो भएन? त्यो भ्याएको होइन। हाम्रो पुसाइँ यता फेरि अर्को पुसाइँ, मैले फुपूको बुढा, मैले फुपूको बुढा जोत्दै हुनुहुन्थ्यो, अहिले चाहिँ माथि जानुभएछ। धान रोप्दा यो साइड चाहिँ भ्यायो, अब यो साइड चाहिँ भ्याउन आँट्यो, भ्याइसक्यो भ्याउन त। अब यता पुसाइँहरू चाहिँ यता जोड्दै हुनुहुन्छ। एउटा दुईवटा आयो माथिको सम्म तिनवटा, ए यहाँ चाहिँ तिनवटा, यता चाहिँ पाँचवटा हो क्या। साइडमा भन्दा पनि यहाँ चाहिँ ओभर हिलो भयो, कति धेरै गर्छ, मजाले गर्छ। पुसाइँ हुस हुन्छ यहाँ त, गाह्रो छ हो गाह्रो हेर्नु यति यति पुग्छ यो त के होइन नि, बिचतिर धेरै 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 गर्छ। मजा लागेको कि चप्पल लाउन मिल्दैन अनि कस्तो उस लाग्यो कि खाली खुट्टा हिँड्न चाहिँ मजा लाग्यो के अरे, के भयो भयो मेरो मजा।
ल है, हाम्रो चाहिँ आज अहिले 3 कति बजिसक्यो, खाजा जाने टाइम भयो।
त्यही हो म
पुसाइँ
है
ल छिटो
होइन,
चिउरा लिइहालेँ।
जाने हौ।
चिउरा अनि बाख्राको मासु
बुढा चाहिँ
अनि
बुढा नखाने, अब यो चिउरा खाने हो
अनि उसको निस्कालाई चाहिँ के अरे पिराडो के को
ल जाँड घोरिनु न,
भनेर जान भन्ने जान।
अलि इलाडरी लेटो
माजिरा मरा
अनुहारको तरकारी ल्याउँ ल। अनुहारले के तरकारी, अनुहारले तरकारी छ खोइ,
छो माउबुढी बे, छो माउबुढी के छो माउबुढी के हो?
ओ माइजू,
तरकारी के अनुहार ल
खाना खाना आउनु।
ल यसो तरकारी काली मकाली हजुर छन् छन्
मकाइ
यी तरकारीले भोजि
यसो फेरि चिचिन्डा आलु
ए
पर्छ पनि धेरै मकान हो चल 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 बोले बोले चा जेल हेङ्गे
खोज्न ले है झेले चाहिँ ले
अब बक्रा खुट्टा खाने,
ल ल इता इता।
चिउरा बुझाइ काका
बक्रा खुट्टा खानेछु,
बुझा
बक्रा खुट्टा।
गोला हाल गोटो त्यो लुफो छेर बस्छ नि त्यहीँ।
वाह
हेलो देख्छ नि अब कस्तो लाग्यो त नि? रोप्न जाने तिमीले?
जाने
जाने
हात चाहिँ यस्तो यस्तो भयो कि।
बिग्रेछ, यति भ्याइयो है रोपेर। यहाँ चाहिँ अघि जोतेको थियो, धेरै गढेर गोरुलाई नै गाह्रो भएछ, त्यही भएर मान्छे आफूले गर्ने भनेर पुसाइँ खन्दै हुनुहुन्छ।
खानु दे भन्दा मच्चा है
ए कुन चाहिँ हान कासा के गर्छ
देमा देखि चाहिँ कानमा आची गिटा होसे श्याम हान गाली राख आज राशि गाली के गरेका कान्छा चाहिँ होसे माजा चाहन छोकरा भरौँडाले दिने हा राशि रासा
राखी मगाले, राखी मगाले, राखी मगाले क्या हान्नु त नै
सुन्नको कि सो राशि रासा कुटा कुटी दासो
खै सानो होला।
के अब हामी पनि भ्याउनु लाग्यो है। पुसाइँ र काका थकाइ लगाएर बिचरा अब गोरुले गर्नुपर्ने काम मान्छेले गरेछ आज। हिलो पनि धेरै हिलो के हो, हेर्नु न कति गढेछ, यस्तो गढेछ। अनि गोरुलाई नै गाह्रो भयो कि तान्नै सकेन गोरुले नै। अनि पुस्याउने मान्छेले नै गर्ने, हामी मान्छेले नै गर्ने भयो, गाह्रो भयो भनेर गोरु पठाइदिइसक्यो, बाजे लिएर जानुभयो। यो चाहिँ अब उताको भ्यायो के अरे, अब यो एउटा दुइटा तिनवटा यो लास्टै हो, अनि त्यसपछि घर जाने। ल है, अब हाम्रो फाइनल्ली रोपाइँ चाहिँ सकियो। रोपेर नि भ्याउनु लाग्यो। एक्सपिरियन्स भएको मान्छे र नहुनेमा कति फरक पर्छ रोप्नुमा। ओके, फाइनल्ली हाम्रो आजको काम रोपाइँ चाहिँ भ्याइयो है, भ्याइयो।
लामा ज्वरा छु। इसी काबेला इलाले इसाङ हेरे आल।
ल है, ल ल जाउँ घरतिर,
पहिला नाड किन का?
ल जाऊँ न देश, यो त
ल जाउँ जाउँ,
यो कोदाली,
लाने हो।
सक्यो। जाँड तान्ने काकाले कसरी फिनिसिङ लास्ट इन्डिङ।
इसी कोदाली अलिक नन्छु त, इसी कोदाली काका
कोदाली मा कोदाली।
ल
काची काका बुली साम काका
नको मिस ज्वाला
जुवा बुकीले निस्पन काकै, ल जाउँ,
ज्वाला
कालीला पुना
न खो बोल कि बोले।
न खोप पनि न कहाँ विकासै फेरि खोप फेरि तिमीलाई के अलिकति।
ल ल ल
ल ल ल ल ल ल के ल घर हिँडेको है हामी है।
यहाँ दिएको दिएको बिहानको यहाँ र दिएको क्या।
ल
Bye bye.